विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। दर्शकवृन्द नमस्ते। भागवत धर्म जागरण युट्युब च्यानलको माध्यमबाट ज्योतिष सम्बन्धी कार्यक्रम दैनिक राशिफल हेर्दै आउनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूमा प्रभातकालीन न्यानो न्यानो अभिवादनका साथमा पञ्चाङ्गको आजको जानकारी र तपाईको राशिफलको जानकारी लिएर म ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल तपाईहरुको मोबाइल सेटमा समुपस्थित भइसकेको छु। स्वागत स्वीकार गर्नुहोस्। राधे राधे। आउनुहोस्, आजको पञ्चाङ्गको जानकारी सँगसँगै कार्यक्रममा प्रवेश गरिहालौँ।
आजको पञ्चाङ्ग।
आज विक्रममा 2081 साल असार महिनाको 29 गते शनिबार, तदनुसार 13 जुलाई 2024 सूर्य उत्तरायण ग्रीष्म ऋतु आषाढ शुक्ल पक्षको सप्तमी तिथि 12:34 मात्रै रहनेछ। त्यसपछि अष्टमी तिथि लाग्नेछ। हस्ता नक्षत्र परिधि योग र शिवयोग रहेका छन्। वणिजकरण चन्द्रमा कालो रङको कन्या राशिमा दक्षिण दिशामा रहेका छन्। योगिनी वायव्य दिशामा रहनेछन् 12:34 सम्म, त्यसपछि ईशान दिशामा रहनेछन्। आज सूर्य सप्तमी पनि परेको छ। त्यसै गरी आज भानु जयन्ती पनि परेको छ। र आज अहिले बिहान 12 बजेर आज दिनभरि र रातभरि जन्मिने शिशुहरू कन्या राशिका हुन्छन्। सूर्योदय 5:18 भएको छ भने सूर्यास्त बेलुका 7 बजे हुनेछ।
मेष राशि,
मेष राशि हुने दर्शकहरूको यो मङ्गल मेषमा रहन्जेलसम्मको समय धेरै राम्रो छ। लग्नको मालिक मङ्गल नै मेषमै रहेको छ। विगत एक महिनाभन्दा बढी समय भइसक्यो। बृहस्पति द्वितीय भावमा भएकोले गर्दा पराक्रम भावमा सूर्य, निज चतुर्थ भावमा सुख भावमा बुध र शुक्र र आय भावमा शनिको यो धेरै राम्रो अवस्थिति छ। चन्द्रमा ग्रह छैटौँ भावमा शत्रु विजयी बनेर गएको छ। केतुसँग अङ्गारक योग चाहिँ बनाएको छ। मातृवर्ग अथवा मावली वर्गको सहयोगमा, मामाहरूको सहयोगमा आर्थिक प्रगति हुने अवस्थिति देखिएको छ। व्यवहारिक पक्षका लागि शुक्रले चतुर्थ भावमा बसेर साथ दिएको छ। यस्तो अवस्थामा कुनै नयाँ सम्बन्ध स्थापित हुन सक्ने, प्रेम सम्बन्ध हुन सक्ने, विवाहसँग सम्बन्धित सम्बन्ध जोडिन सक्ने, सन्तान प्राप्ति हुन सक्ने यस्तो खालको योग देखिएको छ। साथमा भूमि लाभ, पुत्र लाभ र वित्त लाभ तीनवटा लाभको योग परेको हुनाले अहिले नयाँ घर जग्गा गाडी वाहन खरिद गर्न सक्ने अवस्थिति पनि हो, नयाँ सम्बन्ध स्थापित गर्न सक्ने अवस्थिति पनि हो र आय आर्जनको क्षेत्रमा पनि नयाँ उद्योग व्यवसाय तथा नोकरीको प्राप्ति हुने समय पनि हो। समग्र अवस्थामा मेष राशिको ग्रह गोचर निकै राम्रा छन्। त्यसमाथि पनि आज कन्या राशिमा चन्द्रमा बसेको बेलामा चित्त बुझ्दो ग्रह गोचरको अवस्थिति रहेको छ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ मेष राशि हुने दर्शक महानुभावहरूका लागि।
वृष राशि,
वृष राशिको लग्नमा बृहस्पति आएर बसेको छ। मुख्य चन्द्रमालाई हेरेर हामीले फलादेश गर्नुपर्ने हुन्छ। त्रिकोण भावमा पञ्चम भावमा चन्द्रमा केतुका साथमा बसेको छ। दशम शुक्र छ। राहुमाथि दृष्टि, आय भावमा दृष्टि परिरहेको छ। शनिको व्यय भावमा विदेश भावमा दृष्टि छ भने चतुर्थ भावमा र पञ्चम पराक्रम भावमा छ। शनिमाथि चन्द्रमामाथि चन्द्र र केतुको युतिमा शनिको दृष्टिलाई त्यति चित्त बुझ्दो मान्न सकिएन। सन्तान पक्षसँग अलिकति वैचारिक विभेद हुने भयो, जसले गर्दाखेरि विद्यामा सफलता मिल्दैन। शनिको दृष्टिले गर्दाखेरि विद्या विलम्ब कारक बनेको छ। तर लग्नमा बृहस्पति बनेको छ। धार्मिक क्षेत्रमा मन जानेछ, धर्मकर्म गर्न रुचि बढ्नेछ। सामाजिक संस्थाहरूको पदीय जिम्मेवारीपूर्वक पदीय दायित्व निर्वाह गर्ने अवसर आउन सक्छ। द्वितीय भावमा सूर्य छ। शिरवेदनासँग सम्बन्धित समस्या हुन सक्छ, टाउको दुख्ने समस्या हुन सक्छ भने विपरीत लिङ्गी मित्रहरूबाट अलिकति सचेत हुनुपर्ने अवस्थिति चाहिँ यहाँ देखाएको छ। बाह्रौँ भावमा स्वगृही मङ्गल बनेको छ। समग्रमा मिश्रित फलदाता दिन हो वृष राशिको। सचेत भएर अगाडि बढ्नुहोला। भाग्यले साथ दिएर अलिकति विलम्बपूर्वक भए पनि कार्य सम्पादन हुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ वृष राशिका दर्शक महानुभावहरूका लागि।
मिथुन राशि,
तेस्रो नम्बरमा छ मिथुन राशि। सूर्य लग्नमा आएर बसेको छ। अलिकति प्रशासनबाट सचेत रहनुपर्ने हुन्छ। आफ्नो कार्यक्षेत्रमा प्रशासनिक हस्तक्षेप सम्भव देखिन्छ। आफ्नो सैद्धान्तिक क्षेत्र अलिकति कमजोर परेको छ। न्यायिक क्षेत्रमा तपाईलाई न्याय पाउन नसक्ने सम्भावना बढ्न जान्छ। मुखमा द्वितीय भावमा बुध र शुक्रको अवस्थिति। कलाकारिता क्षेत्र तथा वाणीसँग सम्बन्धित कार्यक्षेत्रमा प्रशस्त फाइदा र उन्नति गर्न सक्ने अवस्थिति हो। वाणीले साथ दिएको अवस्थिति छ। साथसाथै नयाँ सम्बन्धको सूत्रपात हुन सक्ने अवस्थिति पनि देखिन्छ। वैदेशिक कार्यक्षेत्र चित्त बुझ्दो देखिँदैन। विदेशसँग सम्बन्धित कर्मेश बृहस्पति बाह्रौँ भएर गएको छ भने आयमा स्वगृही मङ्गल चर राशिको भए पनि मङ्गलको पूर्ण दृष्टि धन द्वितीय भावमा परिरहेको छ। आफ्नै स्वदेशभित्रै स्थानान्तरणको योग भने बनेको छ। धेरै धेरै धन्यवाद छ कार्यक्रम हेरेर साथ दिनुभयो।
कर्कट राशि,
कर्कट राशि हुने दर्शक महानुभावहरूको आज लग्नबाट तृतीय पराक्रम भावमा चन्द्रमाको अवस्थिति बनेको छ। परिश्रमशील बनेर दिन बित्नेछ। व्यस्तताका बावजुद दिन बित्नेछ। गरेको कार्यबाट फाइदा हुनेछ। सामाजिक कार्यक्षेत्रबाट, सामाजिक सङ्घ संस्थाबाट र समाजबाट विशेष सहयोग पाइनेछ। विशेष मान प्रतिष्ठा प्राप्त हुने अवस्थिति छ। सामाजिक कार्य गर्दा राम्रो। समाजसँग सम्बन्धित शुक्र लग्नमा आएर बसेको छ। सामाजिक व्यक्तित्वका रूपमा चिनाउन आजको दिन सिद्ध हुनेछ। प्रशासन, न्यायिक र सरकारी पक्षमा आफ्नो पकड मजबुत हुनेछ। मङ्गल ग्रह स्वगृही भएर बसेको छ। भाग्यमा भन्दा कर्ममा विश्वास गर्नुहोला। कर्म गरेर आफ्नो जीवनलाई सफल बनाउन सकिने अवस्थिति देखिन्छ। आयभावमा बृहस्पतिको ठुलो हात छ। ब्राह्मण जातिका गुरु तथा धार्मिक सङ्घ संस्थासँग सहकार्य गरी कार्य गरेमा अगाडि अवसरका ढोकाहरू धेरै खुल्न सक्छन्। धर्म कर्म सम्बन्धी काममा अगाडि बढ्नुहोला। आजको दिन धर्मचर्याबाट व्यतीत हुने देखिन्छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
सिंह राशि,
सिंह राशि हुने दर्शक महानुभावहरूको लग्नबाट द्वितीय भावमा चन्द्रमा, वाणीमा मधुरता, वाणीमा प्रभाव, तर विपरीत लिङ्गी मित्रहरूबाट अलिकति सचेत हुनुपर्ने देखियो। उनीहरूको माया प्रेममा फस्न सक्ने सम्भावना धेरै छ। प्रेम भावको मालिक बृहस्पतिले यहाँ दशम भावमा आफ्नो गति बनाएको छ र उसको पूर्ण दृष्टि द्वितीय चन्द्रमासँग आफ्नै मनसँग परिरहेको छ। त्यसो हुँदाखेरि नयाँ प्रेम सम्बन्ध टुसाउन सक्छ। विपरीत लिङ्गी मित्रहरूबाट अलिकति सचेत हुनुपर्छ। मङ्गल पनि यहाँ स्वगृही बनेर भाग्यभावमा बनिरहेको छ। मङ्गलको द्वादश भावमा पूर्ण दृष्टि, पराक्रम र मनमै दृष्टि अथवा चतुर्थ भावमा मङ्गलको अष्टम दृष्टि आफ्नै स्वगृही राशिमा परेको हुनाले प्रेम सम्बन्ध विशेष मजबुत भएको छ। यस्तो अवस्थामा विवाहका नयाँ सम्बन्धहरू आउन सक्छन्, नयाँ प्रेम सम्बन्ध अङ्कुरित हुन सक्छ। पति पत्नीमा गरिएको प्रेम थप झाँगिएर अगाडि जान सक्छ र नयाँ सन्तति प्राप्ति अथवा पुत्र सुखको पनि योग आज बनेको छ। सिंह राशि हुने दर्शक महानुभावहरूका लागि
कन्या राशि,
लग्नमा चन्द्रमा केतुका साथमा आएको छ। प्रशस्त अवसरहरू हुँदाहुँदै पनि काम गर्न जाँगर नचल्ने र काम गर्न अगाडि नबढ्ने हतोत्साही हुने अवस्थिति हजुरको जीवनमा आइलाग्न सक्छ। रगत सम्बन्धी, छाला चिलाउने अथवा स्किन एलर्जीसँग सम्बन्धित शारीरिक स्वास्थ्य समस्या हुन सक्छ। त्यसको निराकरणका लागि दुबो पिसेर औषधि लगाउनुहोला र ताँबे गाग्रीमा राखेको पानीले स्नान गर्नुहोला। सूर्य ग्रह त्यति चित्त बुझ्दो छैन। व्ययस भनेर सूर्य दशम भावमा गएर बसेको छ। बुवासँगको सम्बन्धलाई अलिकति खटपटमा बदल्न सक्छ सूर्यले। पितृवर्गसँगको सम्बन्धमा खटपटी सम्भव छ। मातृवर्गको भरमग्दुर हजुरले सहयोग पाउनुहुनेछ। मातृवर्गसँग सम्बन्धित बृहस्पति भाग्यभावमा गएको छ। आमाको कारणले भाग्योन्नति हुने अवस्थिति देखिन्छ। कुनै नयाँ काम सुरु गर्नु पूर्व र यात्रामा निस्किनु अघि ओम नमो देव्यै महादेव्यै शिवायै सततं नमः नमः प्रकृत्यै भद्रायै नियता प्रणता स्मतामह, यो चण्डीको यो मन्त्रलाई, यो श्लोकलाई उच्चारण गरेर भगवती दुर्गालाई प्रणाम गरी आमाको आशीर्वादपूर्वक अगाडि बढ्नुहोस्। काममा सफलता मिल्नेछ। र महिला पार्टनरसँग सहकार्य गरी काम गर्नुभयो भने हजुरको प्रगति हुन सक्ने अवस्थिति देखिएको छ। कन्या ग्रहका लागि आजका लागि दिन निकै फलीभूत देखियो।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याती कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843 56 32 20, 9815 99 32 07।
तुला राशि,
तुला राशिबाट व्यय चन्द्रमा 12औं भावमा चन्द्रमा भएको हुनाले सञ्चित धनको नोक्सानी, आर्थिक अवनति र सन्तान तथा आफ्ना मित्रवर्गबाट बिछोडिनु पर्ने र उनीहरूसँग मनमुटाव हुन सक्ने स्थिति देखिन्छ। घरदेखि टाढा जानुपर्ने हुन्छ। सम्भावित कार्यक्षेत्रमा अथवा सम्भावित योजनामा लगानी गर्न अलिकति डराउनुपर्छ। आज गरेको लगानीले नाफामूलक प्रतिफल नदिन पनि सक्छ। कसैको सहकार्यमा पनि कार्य गर्न आज त्यति उचित देखिएन। स्वतन्त्र आफूले कार्य गर्नुपर्ने हुन्छ, तर आजका लागि चाहिँ हजुरको चन्द्रमाको गति त्यति चित्त बुझ्दो नभएको हुनाले अगाडि नबढ्नका लागि हामीले साथ दियौँ। न्यास, ध्यान, प्राणायाम, योग जस्ता शरीरलाई फाइदा हुने कर्मबाट आजको दिन व्यतीत गर्नुहोस्। अलिकति शरीरमा आलसीपन बढेको छ र मानसिक सङ्कुचनता तथा मानसिक चिन्ताले ग्रस्त बनाएको छ। आज आराम गर्ने दिन हो। तुला राशि हुने दर्शक महानुभावहरूको कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुने दर्शक महानुभावहरूको छैटौँ मङ्गल, आठौँ सूर्य र सप्तमेश बृहस्पति भएको कारणले गर्दाखेरि पारिवारिक स्वास्थ्य समस्याले सताउने अवस्थिति देखिन्छ। विशेष गरेर हजुरलाई युरिन सम्बन्धी समस्याले हजुर स्वयंलाई सताउन सक्ने अवस्थिति बनेको छ। यात्रामा घरदेखि टाढा छुटिएर निस्किनु पर्ने अवस्थिति सिर्जना हुन सक्छ, तर स्वास्थ्य समस्याको बावजुद एक्लै हजुरले सङ्घर्ष गर्नुपर्ने हुन्छ। हजुरलाई साथ र सहयोग दिने आजका लागि कोही पनि नहुन सक्छन्। भाग्यले पनि चित्त बुझ्दो गरी साथ दिएको छैन। आजको दिन तनावयुक्त भएर नै व्यतीत हुने देखिन्छ। आफ्ना साथीभाइहरूलाई, मित्रवर्गलाई, विशेष गरेर बुद्धिस्ट अथवा हिन्दू धर्म इतर मित्रवर्गहरूलाई कार्य सम्पादन हेतु लगानी गर्न अनुरोध गर्नुभए राम्रो हुन्छ। हजुरको क्षेत्रबाट, हजुरको हस्तकमलबाट, हजुरको आफ्नो निजी स्वतन्त्र विचारबाट गरिएको निर्णयले प्रगतिमूलक प्रतिफल हात नलाउन सक्छ। आज एक्लै चिन्तनमा बस्ने दिन रहेको छ वृश्चिक राशि हुने दर्शक महानुभावहरूको।
धनु राशि,
धनुराशि हुने दर्शक महानुभावहरूको आजको दिन निकै राम्रो छ। सरकारी कार्यक्षेत्रमा, सरकारी जागिरमा यदि हजुर हुनुहुन्छ र प्रशासन सम्बन्धी, न्याय क्षेत्रसँग सम्बन्धित र सरकारी कार्यालयसँग सम्बन्धित कार्य सम्पादन गर्नुपर्नेछ, कार्य सम्पन्न गर्नुपर्नेछ, आज ती केसहरू, ती फाइलहरू लिएर अगाडि बढ्नुभयो हुन्छ। आज सजिलै तपाईँका फाइलहरू अगाडि बढ्छन्। सरकारी कामकाजबाट कुनै रोकावट हुँदैन। स्वयं सरकारी कर्मचारी हुनुहुन्छ। आजको दिन सहजतापूर्वक बित्नेछ। स्याबासी पाउने दिन छ। पुरस्कार मिल्ला। हजुरको कामको मूल्याङ्कन हुनसक्छ। कामको मूल्याङ्कन भइकन हजुरलाई आशीर्वाद प्रसाद पनि प्राप्त हुनसक्छ। त्यस क्षेत्रतिर अगाडि बढ्न अनुरोध गरेँ मैले धनुराशि भएका दर्शक महानुभावहरूलाई। उहाँहरूलाई पनि मङ्गलको स्थिति पञ्चम भावमा स्वगृही र पूर्ण दृष्टि अष्टम भावमा, एकादश भावमा र व्यय भावमा भएको हुनाले विपरीत लिङ्गी महिला, विपरीत लिङ्गी साथीहरूबाट अलिकति सचेत भएर अगाडि बढ्नका लागि अनुरोध गर्नै पर्ने हुन्छ।
सन्तानवर्गले उन्नति गर्नेछन्, प्रगति गर्नेछन्। उनीहरूको उन्नति प्रगतिमा आर्थिक लगानी गरिदिनुहोस् भन्ने अनुरोध पनि गर्न चाहे। आफ्ना पितृवर्गहरूका लागि विशेष श्रद्धा अर्पण गर्ने दिन रहेको छ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। धनु राशि हुने दर्शक महानुभावहरूका लागि।
मकर राशि,
मकर राशि हुने दर्शक महानुभावहरूको आज आनन्दमय दिन बित्नेछ। हाँसखेल, ख्यालठट्टा, मनोरञ्जनमा दिन बित्नेछ। परिवारसँग सँगै बसेर भोजन तथा मनोरञ्जनको सामग्री उपयोग गर्न पाइने अवस्थिति बनेको छ। परस्पर सहयोग आदान प्रदान हुनेछ। कुनै विशिष्ट पाहुनाहरूसँग भेटघाट पनि हुनेछ भने उच्च ओहदासँग सम्बन्धित सरकारी व्यक्तित्वहरूसँग आज भेटघाट, चिनापर्ची र सम्बन्ध स्थापित हुनेछ, जसले हजुरलाई भविष्यको लागि कार्यदिशा र कार्ययोजना तय गर्नका लागि थप सहयोगको बाटो प्रदान गर्नेछ। बोल्दाखेरि विचार पुर्याएर बोल्नुहोला। बाणीमा शनिको अवस्थिति बसेको छ, हजुरको बाणीलाई गलत अर्थ लगाइदिन सक्छन्। कार्यक्रम सुनेर साथ दिनुभयो मकर राशिका दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ।
कुम्भ राशि,
कुम्भ राशिको आज वैदेशिक क्षेत्र निकै फलदायी रहेको छ। विदेश सम्बन्धी काम गर्नुहोस्, वैदेशिक कार्यक्षेत्रमा उन्नति प्रगति हुन सक्छ। सन्तान पक्षबाट भने हजुरलाई गुनासो सुन्नुपर्ने हुनसक्छ। सन्तानको कार्यले मन खिन्न हुन सक्छ। ब्राह्मण जातिका मित्रहरूबाट विशेष सहयोग हजुरलाई प्राप्त हुनेछ। धार्मिक अनुष्ठानपूर्वक कार्यक्षेत्रमा अगाडि बढेको राम्रो हुनेछ। गर्दै गरेको कार्यमा पराक्रमको क्षेत्रमा श्रीमान श्रीमतीको सहयोग अपेक्षाकृत छ। उनीहरूको सहयोगद्वारा कार्य सम्पादन हुनेछ। यति विश्लेषण गर्यौँ कुम्भ राशिको।
मीन राशि।
मीन राशि हुने दर्शक महानुभावहरूको आज आँखा सम्बन्धी समस्या हुन सक्छ, अलिकति सचेत रहनुहोला। बोल्दाखेरि बाणीमा नियन्त्रण गरेर बोल्नु भएको राम्रो हुन्छ। उद्योग व्यवसायको क्षेत्रमा नोक्सानी बेहोर्नु पर्ने हुन सक्छ। बाणीको कारणले मुद्दा मामिला पर्न सक्छ। सरकारी कार्यक्षेत्रसँग जोगिएर रहनुहोला। न्यायिक पक्ष फितलो देखिन्छ। हजुरको पक्षमा निर्णय नहुन सक्छ। वैदेशिक क्षेत्रमा काम गर्दै गरेका अथवा विदेशी मित्रहरूलाई गुहार लगाएर आफ्नो सहयोगमा काम गर्न अनुरोध गर्नुहोस्। वैदेशिक मित्रको सहयोगद्वारा हजुरको कार्य सम्पादन हुनेवाला देखिन्छ। लामो समयदेखि रोकिएर रहेका कामहरू आज अपराह्न 4 बजीसम्म रोकिनेछन् र 4 बजी खुल्ला भएर हजुरले कार्यालय अगाडि बढाउने गति प्राप्त गर्नुहुनेछ। यी थिए आजका मेषदेखि मीनसम्मका 12वटा राशिको राशिफल। यिनी राशिफलको जानकारी सँगसँगै हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र आफ्ना मित्रवर्गहरूमा सेयर पनि गरिदिनुहोस् भन्ने अनुरोधका साथमा आजको ज्योतिष सम्बन्धी कार्यक्रमबाट म ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल बिदा चाहन्छु। हजुरहरूको दिन सुखमय बितोस्। हवस् त, नमस्ते, राधे राधे।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843563220, 9815993207।